दर्शक नमस्ते सबैजनालाई, तपाईँ हेर्दै हुनुहुन्छ 27को युट्युब च्यानल, 27 प्रकाशको युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सबैजनालाई स्वागत गरेँ। आज चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ होला तपाईँहरूलाई, यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न मन लाग्यो भने सब्सक्राइब गरिदिनु होला र लाइक गरे तापनि नगरे तापनि कमेन्ट चाहिँ गरिदिनु होला, तपाईँलाई कस्तो खालको भिडियो चाहिँ बनाइदिए तपाईँलाई चाहिँ हुन्थ्यो भन्ने। सो तपाईँहरूको कमेन्टबाट चाहिँ म भिडियो निकाल्ने गर्दैछु आजभोलि। आज हिजोको भिडियोले चाहिँ, हिजो अस्तिको भिडियो हालेकोले चाहिँ धेरै जसो चाहिँ भिएफएसमा लाग्ने के के कागजपत्र र कति पैसा लाग्छ भन्ने कमेन्टहरू धेरै नै देखेँ। आज म त्यही विषयमा चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदैछु। भिएफएसमा लाग्ने अथवा माल्टा एम्बेसीमा लाग्ने, भिएफएस ग्लोबलमा लाग्ने कागजपत्र के के हुन् र पैसा कति लाग्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउँदैछु। लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। तपाईँहरूकै लागि यो भिडियो हो। यदि तपाईँहरूको लागि काम लाग्छ भने भिडियो हेरिदिनु भयो भने भोलिको दिनमा तपाईँलाई धेरै नै काम लाग्न सक्छ। युरोप कन्ट्री अथवा जस्तै माल्टा, पोर्चुगल, पोल्यान्ड जानका लागि तपाईँलाई के के लाग्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई धेरै नै सहज हुनसक्छ। यो भिडियोबाट चाहिँ सुरु गरिगएँ मैले, धेरै टाइम लिन तपाईँहरूसँग। सबैभन्दा सुरुमा हाम्रो बुक गर्नुपर्ने हुन्छ। भिएफएसमा तपाईँले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। तपाईँले त्यो गर्नको लागि अनलाइनबाट गर्नुपर्ने हुन्छ। तपाईँको त्यसमा खर्च भनेको 129 रुपियाँ लाग्छ। त्यो गर्नका लागि तपाईँले अनलाइनबाट चाहिँ तपाईँले बुक गरिसकेपछि तपाईँको वर्क पर्मिट नआइकन चाहिँ बुक गर्नु है। त्यो कुरा फेरि तपाईँ वेटिङमा नबस्नु, म वर्क पर्मिट आउँछ अनि मात्र बुक गर्छु भनेर वेटिङमा नबस्नु। तपाईँको वर्क पर्मिट आइसकेपछि भरे तपाईँले बुक गर्दाखेरि नभेट्न सक्नुहुनेछ, त्यो बुक फुल भइसकेको हुनसक्छ। त्यसैले गर्दा पहिल्यै बुक गर्नु, डेढ महिनाको टाइम राखेर। डेढ महिनाको टाइम राखेर बुक गर्नुभयो भने चाहिँ यदि तपाईँको डेढ महिनाभित्रमा पनि वर्क पर्मिट तपाईँले अफर लेटर साइन गरिसकेपछि तपाईँले बुक गर्दा हुन्छ। तपाईँले यहाँबाट पठाएको अफर लेटर साइन गरिसकेपछि तपाईँले बुक गर्नुहोस्। कम्पनीबाट पठाएको अफर लेटर साइन गरिसकेपछि हजुरले बुक गर्नुहोस् डेढ महिनाको टाइम राखेर। यदि डेढ महिनाभित्रमा पनि कम्पनीले तपाईँलाई वर्क पर्मिट दिएनछ भने तपाईँले फेरि त्यही पैसामा सार्न पाउनुहुन्छ। अझै एक महिना सार्नुहोस् तपाईँले, फेरि भएन भने त्यो इजिली छ सार्नका लागि, फेरि त्यही पैसामा तपाईँले सार्न पाउनुहुन्छ। अनि तपाईँको त्यही पैसामा सार्नुभयो भने बेटर हुन्छ नि त। त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ है त। अब के के चाहिन्छ भन्दाखेरि चाहिँ ध्यान दिएर सुन्नुहोला। यदि तपाईँको वर्क पर्मिट आइसकेपछि वर्क पर्मिट तपाईँलाई कम्पनीले पठाउँछ। वर्क पर्मिट पठाइसकेपछि तपाईँलाई त्यहाँ का धेरै कागजपत्रहरू पठाउँछ, जस्तै तपाईँले अफर लेटर साइन गरेका पत्रहरू पठाउँछ, अरू कन्ट्याक्ट के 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 पेपरहरू सबै पठाउँछ। ती पेपरहरू सबै जति तपाईँलाई एजेन्सीले पठाउँछ, एजेन्सीबाट जानुभएको छ भने एजेन्सीले पठाउँछ, दलै दाईबाट जानुभएको छ भने दलै दाईले पठाउँछ, यदि कम्पनीबाट डाइरेक्ट अनलाइनबाट जानुभएको छ भने अनलाइनबाट डाइरेक्ट कम्पनीले पठाउँछ। त्यो सबै प्रिन्ट गरेर तपाईँले एउटा फाइलमा राख्नुहोस्। अनि अर्को कुरा मेन भनेको तपाईँको त्यहाँ जानका लागि फेक इन्सुरेन्स र फेक टिकट तपाईँको चाहिन्छ है, यो कुरा ध्यान दिनुहोला। अनि फेक इन्सुरेन्स र फेक टिकटको लागि 350 रुपियाँ मैले चाहिँ तिरेको, कसैले 450 लिन सक्छ, कसैले 500 पनि लिन सक्छ, त्यो मान्छे अनुसार हुन्छ। 350 रुपियाँ चाहिँ मैले तिरेको। अनि अर्को कुरा, फेक इन्सुरेन्स र फेक टिकट बनाउँदाखेरि तपाईँले दुईटामा डेट एउटै हाल्नु है फेरि। जस्तै एक्जाम्पलको लागि तपाईँ 1 तारिक भिएफएस जाँदै हुनुहुन्छ भने तपाईँले 16 तारिकको दुइटैमा 16 तारिकको डेट हाल्नुहोस्, इन्सुरेन्समा पनि र टिकटमा पनि 16 तारिकको डेट हाल्नुहोस्। 15 दिन चाहिँ तपाईँको हुनैपर्छ। 15 दिनभन्दा मुनिको तपाईँले डेट हाल्नुभयो भने तपाईँको रिजेक्ट भएर आउँछ। त्यति मात्र होइन, अर्को तपाईँले होटेल बुकिङ पनि गर्नुपर्छ यहाँ माल्टाको है त। यदि माल्टा आउँदै हुनुहुन्छ भने बुझ्नु है, अरू पोर्चुगलतिर त्यस्तै हो। सो बुझ्नु, होटेल बुकिङ पनि तपाईँले गर्नुपर्ने हुन्छ। अनि होटेल बुकिङ गर्न तपाईँको पैसा लाग्दैन। यदि तपाईँलाई आउँदैन भने त्यही जहाँबाट ट्राभल एजेन्सीबाट तपाईँले फेक टिकट निकाल्नु भएको थियो उहाँलाई भन्नुहोस्, उहाँले तपाईँलाई 20-30 रुपियाँ दिएपछि निकालिदिइहाल्नुहुन्छ। त्यो फ्रीमा हो, तर आफूलाई आउँदैन भने, आउँछ भने आफैले गर्दा भइगयो, आउँदैन भने उहाँहरूले नै गरिदिनुहुन्छ। 20-30 रुपियाँ दिइसकेपछि उहाँहरूले गरिदिनुहुन्छ, त्यो कुनै ठुलो कुरा भएन। अनि त्यति गरिसकेपछि हामीले अर्को कुरा भुल्नु हुँदैन। तपाईँले अलवेज सधैँभरि तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ पासपोर्टको यो फ्रन्ट साइडको अगाडिको र पछाडिको तपाईँले पासपोर्टको पछाडिको चाहिँ प्रिन्ट गरेर, यो पछाडिको चाहिँ प्रिन्ट गरेर बोकिरहनु है, फेरि तपाईँलाई फर्काइदिन्छ। यो दुइटा हुनैपर्छ। अनि अर्को इम्प्रेस आइडी, तपाईँको कम्पनीले दिएको इम्प्रेस आइडीको प्रिन्ट गरेर बोथ साइड तपाईँको प्रिन्ट गरेर तपाईँले बोक्नुपर्ने हुन्छ। अनि भिएफएसमा लाग्ने भनेको त्यति हो। तपाईँको अपोइन्टमेन्ट हुन्छ यस्तै, यो चाहिँ मैले माल्टाको अपोइन्टमेन्ट भयो। सो यस्तै हुन्छ, बुक गरेको हुन्छ। त्यो बुक देखाएपछि तपाईँलाई भित्र जान दिन्छ, टिकट दिन्छ, अनि तपाईँको नम्बर आउँछ। त्यस पछाडि तपाईँको कागजपत्र त्यहाँ फर्महरू भर्नुपर्ने पर्छ, पर्सनल आफ्नो फर्महरू भर्नुपर्ने हुन्छ। अनि त्यो फर्म भरिसकेपछि तपाईँलाई भित्र एउटा कोठामा लिएर जान्छ अनि पैसा तिर्नुपर्ने हुन्छ। तपाईँको पैसा तिर्ने दुईवटा छन्, दुई तरिका, एउटा 480, अर्को 610। तपाईँ 610मा पनि पर्न सक्नुहुन्छ है, कहाँ जानुहुन्छ, 610 र 480 लाग्छ। यदि तपाईँको 610 लाग्यो भने पनि तपाईँको खर्च भनेको 1100 भन्दा माथि हुँदैन भिएफएसमा। कागजपत्र चाहिने भनेको यति नै हो। क्लियर बुझ्नुभयो कि भएन? कागजपत्र लाग्ने भनेको यति नै हो तपाईँको है। के के लाग्ने रहेछ यताबाट वर्क पर्मिट सबैभन्दा सुरुमा बुक गर्नुपर्ने रहेछ भिएफएसमा। अनि बुक गरिसकेपछि तपाईँलाई यताबाट पठाएको डकुमेन्टहरू प्रिन्ट गरेर लिएर जाने, वर्क पर्मिटसहित डकुमेन्टहरू प्रिन्ट गरेर लिएर जाने, पासपोर्टको फोटोकपी जस्तै अगाडि र पछाडिको, अनि इमिरेट्स आइडीको फोटोकपी, फेक इन्सुरेन्स र फेक टिकट, होटल बुकिङ। यति भएपछि तपाईँको निर्धक्कसँग तपाईँ जान सक्नुहुनेछ। तपाईँलाई कुनै क्वेसन गर्दैन। यदि गरिहाल्यो भने फिङ्गर प्रिन्ट लिने टाइममा ठाउँमा तपाईँलाई गरिहाल्यो भने, फोटो खिच्ने ठाउँमा तपाईँलाई गरिहाल्यो भने किन जाँदैछस् माल्टा अथवा किन जाँदैछस् पोर्चुगल, किन मन पराइस्, यस्तै नर्मल क्वेसनहरू सोध्छ। त्यो कुनै डराउनु पर्ने ऊ छैन। अनि तपाईँको यदि रिजेक्ट भएर आयो भने 2-3 दिनभित्र, हप्ता दिनभित्रमा तपाईँको रिजेक्ट भएर आयो भने पासपोर्ट र तपाईँलाई पेपर, यस्तो पेपरहरूसँग दिन्छ। यदि रिजेक्ट भएर आएन भने तपाईँको 15 दिनभित्रमा तपाईँको भिसा लागेर तपाईँकै रुममा आइपुग्छ। तपाईँलाई कन्ट्याक्ट गर्छ, तेरो रुममा म आएको छु भनेर डेलिभरी बोय आउँछ र तपाईँलाई दिन्छ है त। अनि अब खर्च भनेको त्यहाँ 1100 लाग्यो। टिकटमा तपाईँको कति लाग्छ भने 1600देखि 2000देखि मुनि, 1600देखि माथिमा तपाईँले त्यो एभरेजमा तपाईँले सोच्नुहोस्, त्यति तपाईँको लाग्छ है। दिरामको कुरा गर्दैछु म, नेपाली होइन नि फेरि, नझुक्किनु नि फेरि, दिरामको कुरा गर्दैछु है। दिराममा तपाईँले त्यही अनुसार कन्भर्ट गर्नुहोस्। अनि नेपालमा हुनुहुन्छ तपाईँ, इन्डिया जाँदै हुनुहुन्छ भने, इन्डियाको भिएफएसमा जाँदै हुनुहुन्छ भने चाहिँ अहिले इन्डियाको भिएफएस खुलेको छ, तर इन्डियाको भिएफएसमा चाहिँ के सुन्नमा आएको छ भने बङ्गलादेशमा पनि भिएफएस छैन। बङ्गलादेशमा पनि नभएको कारणले गर्दाखेरि चाहिँ जो साउदी, कतार, साउदीबाट जान मिल्छ कि मिल्दैन भनेर कतिजनाले भन्नुभएको थियो। साउदीबाट पनि कतिजनाले वर्क पर्मिट निकाल्नु भएको छ। अनि साउदीबाट चाहिँ जान डाइरेक्ट मिल्दैन, आउन मिल्दैन। तपाईँ नेपाल गएर, नेपालबाट इन्डिया भिएफएसमा गएर फेस गरेर तपाईँ यसरी चाहिँ आउन मिल्छ, तर साउदीबाट डाइरेक्ट चाहिँ आउन मिल्दैन है त। त्यस्तो छ। कतारमा पनि भिएफएस छैन। कतारको मान्छेले पनि गर्ने त्यही हो, कि त दुबई आउनु पऱ्यो, दुबईमा भिएफएस ऊ गर्नु पऱ्यो, फेस गर्नु पऱ्यो, कि त नेपाल गएर इन्डियामा फेस गर्नु पऱ्यो, त्यही हो है कतारको मान्छेले। तर दुबईको मान्छेलाई चाहिँ सजिलो छ, दुबईको मान्छेलाई चाहिँ एकदमै सजिलो छ, दुबईमै छ भिएफएस, त्यसले गर्दा सजिलो छ। अनि नेपालको मान्छेले चाहिँ अगाडि नै बुक गर्नु होला। नेपालको मात्र होइन, दुबईको मान्छेले पनि अगाडि नै बुक गर्नुहोस्, ताकि भोलिको दिनमा तपाईँले नपाउन सक्नुहुनेछ। अनि नेपालको मान्छेलाई चाहिँ खर्च भिएफएसमा इन्डियामा कति लाग्छ भन्दाखेरि चाहिँ तपाईँको 25,000देखि लगेर 40,000 भित्रमा लाग्छ है। भारू, नेपाली होइन नि फेरि, भारू, त्यति तपाईँको खर्च हुन्छ। त्योभन्दा माथि तपाईँको दलालीहरूले खाइदिएला नि होस गर्नु होला। कसैले 1,20,000सम्म पनि तिरेको रेकर्ड सुनेको छु मैले, कसैले 80,000, कसैले 1.5 लाख, यो पनि रेकर्ड सुनेको छु है। लाग्ने खर्च भनेको चाहिँ 25,000देखि लगाएर 40,000 भित्रमा तपाईँको भिएफएसमा लाग्ने खर्च हो। अब आफ्नो होटलमा गएर इन्डिया गएर बसेको त्यो यताउता जोड्न थाल्यो भने त अब पुग्छ नै, कति पुग्छ थाहा छैन। अब दिनकै गएर अब हान्न थाल्यो, के भन्छ, महँगो महँगो रक्सीहरू खान थाल्यो भने त अब त्यो भन्न सकिँदैन, सिक्युरिटीसँग खान थाल्यो भने त भन्न सकिँदैन। Just kidding guys. So यो हो है त। बिच बिचमा हाँस्नु पनि पऱ्यो नि त होइन, भिडियो हेरेर बोरिङ भइराख्नु भएको भने त हाँस्नु पनि त पऱ्यो नि त। यो लाग्ने भनेको चाहिँ, खर्च लाग्ने भनेको चाहिँ यो हो। अनि पेपरहरू लाग्ने भनेको पनि यो बुझिहाल्नुभयो होला, राम्रोसँग बुझ्नुभयो भन्ने मलाई पनि जहाँसम्म लागेको छ है त। जय नेपाल भन्न चाहेँ सबैजनालाई, thank you so much भन्न चाहेँ। तपाईँहरूको कमेन्ट अनुसारको म भिडियो बनाउने छु। तपाईँलाई अझै कुन खालको चाहिँ जान्न चाहन मन छ, कस्तो खालको चाहिँ जान्न चाहने मन छ, त्यो खालको चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो भने म त्यही खालको चाहिँ कमेन्ट, त्यही कमेन्ट हेरेर चाहिँ त्यही खालको भिडियो बनाउँथेँ। अनि अर्को कुरा तपाईँलाई म खुसीको कुरा एउटा के सुनाउँछु भने, यदि तपाईँ माल्टा चाहिँ आउँदै हुनुहुन्छ भने यी कागजपत्र सबै यहाँ हेर्नुहोस् है, यी कागजपत्र सबै मैले यहीँ माल्टामा आएर बनाएको। म 6 लाख रुपियाँ तिरेर आएको होइन, 6 लाख रुपियाँ तिरेर आएको मान्छे, तर जति पनि मैले पैसा तिरेर आएको थिएँ त्यो सुविधा मैले पाइनँ। मलाई एउटा मात्रै पेपर बनाउन मलाई हेल्प गर्नुभयो, जसलाई मैले पैसा तिरेको थिएँ उहाँले एउटा मात्रै पेपर बनाउन हेल्प गर्नुभयो। र यी पेपरहरू सबै मैले कष्ट एकदमै दुःख पाएँ। यो पेपर म आएको यतिका दिन भइसक्यो, अहिलेसम्म म काममा गएको छुइनँ, किनभने पेपरै बनेको छैन मेरो। र पेपर बनिसकेपछि, कार्ड बनिसकेपछि मात्र कम्पनीले काममा बोलाउँछ। त्यसले गर्दाखेरि कुनै कुनै कम्पनीले छिटो पनि बोलाउन सक्छ, तर मेरो कम्पनीले बोलाएको छैन। त्यसले गर्दा मैले धेरै नै दुःख पाएँ यो पेपरहरू बनाउनलाई, कुन अनलाइन गर्नलाई थाहा नभएर हरेक मान्छेसँग सोध्नु परेर, कार्ड हामीसँग एटिएम कार्ड हुँदैन अनलाइन पे गर्नको लागि, हरेक मान्छेसँग एटिएम कार्डको लागि हामीले रिक्वेस्ट गर्नुपर्छ, सबैजनाले विश्वास गर्दैनन्, एकदमै गाह्रो भयो। र तपाईँहरूले चिन्ता नलिनुहोस्, माल्टामा कोही आउँदै हुनुहुन्छ भने म तपाईँलाई यो भिडियोमा मेरो नम्बर पनि छोड्नेछु, अथवा तपाईँले कमेन्टमा तपाईँको नम्बर दिनुहोस्, म माल्टामा छु भनेर नम्बर छोडिनँ भने पनि तपाईँले कमेन्ट गर्नुहोला, म माल्टामा छु सर, म माल्टा आउँदैछु, तपाईँको नम्बर दिनुहोस् न भन्नुहोस्। यदि तपाईँको कमेन्ट मैले हेरेर तपाईँलाई कमेन्टमै म मेरो नम्बर या माल्टाको नम्बर दिनेछु। तपाईँ माल्टा आइसकेपछि अथवा म तपाईँलाई वाट्सएप नम्बर दिनेछु, दुबईको वाट्सएप नम्बर छ मेरो, तपाईँलाई दिनेछु। र यी कागजपत्रहरू बनाउन यदि तपाईँलाई कसैले पनि हेल्प गरेन भने मैले जाने अब कसरी बनाउनुपर्छ भन्ने मैले सिकेँ, सबै कुरा मैले बुझेँ, जाने, त्यो हेल्प म गर्नेछु निस्वार्थ। तपाईँले फेरि कुनै पनि त्यो नेगेटिभ नसोच्नुहोस् है, फेरि बुद्धि नलाउनुहोस् नि, अर्को बुद्धि ए यसले कागजपत्र बनाएअनुसार फी लिएला पैसा लिएला भनेर, नयाँ मान्छे हो यसले झुक्क्याउला भनेर त्यतातिर नजानुहोस्। तपाईँलाई म एक रुपियाँ मेरो बस भाडा खर्च गरेर बरु मै खाजा खाएर आउँछु होइन, मै खाजा खान्छु, मै मेरै बस भाडाको खर्च गरेर आउँछु, तर तपाईँसँग म एक रुपियाँ पनि फिस लिँदिनँ, एक रुपियाँ पनि पैसा लिन्न। यदि मसँग टाइम छ र टाइम छैन भने पनि म तपाईँलाई फोन गरेर लोकेसन त्यहाँको दिएर भए पनि तपाईँलाई यहाँ जानुहोस् भनेर तपाईँ मसँग 2-3 मिनट टाइम जति छ त्यति टाइम यदि म ड्युटीमा छु, मैले मिल्यो भने तपाईँलाई लोकेसन दिएर भए पनि मैले सक्ने सहयोग म तपाईँलाई गर्ने बाचा गर्दछु, ताकि मैले जस्तो दुःख तपाईँले नपाउनु परोस्। मेरो धारणा भनेकै यही हो है त। पैसा भनेको त कमाइ नै हालिन्छ दुःख गरियो भने। सबैजनालाई जय नेपाल। यतिखेरसम्म हेरिदिनु भयो हृदयदेखि नै thank you so much. Comment गरिदिनु होला कुन खालको भिडियो चाहिन्छ। जय Nepal, thank you so much.